विधानसभा चुनावको मुखैमा पहाडमा निकै चर्चा पाएको घटना हो चानादाल काण्ड, जसले केवल चर्चा मात्र होइन वास्तविकता के हो भन्ने सर्वसाधारणको मनभित्र निकै शङ्का समेत सृजना गर्यो। यसैबीच यो घटना चुलिएपछि घटनाको आधिकारिक पक्षहरू यसबारेमा स्पष्टीकरण समेत दिनु पर्यो। यद्यपि यसको चर्चा भने अझै सेलाएको छैन। यसै क्रममा यो घटना जीटीए पक्षबाट स्पष्टीकरण आएपछि पनि विपक्षीहरूले यसलाई लिएर प्रोपोगान्डा मात्रै गरिरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि कमिटिले जनाएको छ। यसको साथमा बिना प्रमाण कसैको छविमाथि हिलो छेप्ने काम बन्द गरिनुपर्ने समष्टि प्रतिनिधिहरू अनुरोध गरिरहेका छन्। यसैलाई केन्द्रित गर्दै बुधबार समष्टि कमिटिले एक आपतकालीन सभाको आयोजना गरी आरटीआई रिपोर्ट आएपछि पनि यो घटनालाई लिएर प्रोपोगान्डा बाहेक केही नरहेको समष्टि महासचिव रोशन तामाङले बताएका छन् भने बिना प्रमाण कसैको छविमाथि यस्तो आरोप लगाउनु अत्यन्तै दुखद रहेको उनको भनाइ छ। अर्कोतिर शान्त पहाडलाई अशान्त बनाउने विपक्षीले दुर्साहस गरिरहेको समष्टि कमिटिका एक सदस्यको भनाइरहेको छ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई र आज हामी रेलिङ कैँजली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण समष्टि प्रतिनिधि टोली आज भेला भएका छौँ र तपाईँहरूलाई आज यस प्रेस मार्फत आउनुको मुख्य विषय चाहिँ के थियो भन्दाखेरि यो भर्खरै मात्र है यो हाम्रो विधानसभा चुनावको 2 दिन अगाडि मात्र एउटा प्रोपोकान्डा है विपक्षी पार्टीहरूले प्रोपोकान्डा गर्यो है र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष आदरणीय सर सतीश पोखरेलज्यू जो हाम्रो रेलिङ कैँजली समष्टिका सभासद पनि हुनुहुन्छ है, उहाँलाई एउटा दोष लाउने काम मात्रै गरिरहेको छ है विपक्षी पार्टीहरूले। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो तपाईँहरूलाई स्पष्ट देखिसक्नु भएको छ है, डिपार्टमेन्टलबाट माथिबाट एउटा स्पष्टीकरण दिइसक्नु भएको छ। हाम्रो पिआरओ है एसपी शर्माजीले पनि उहाँले पनि तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँले पनि एउटा स्पष्टीकरण दिइसक्नु भएको छ। तर अब उपरान्त आज हामी तपाईँहरूको माध्यम किन आयौँ भन्दाखेरि अब उपरान्त चाहिँ यस्तो प्रकारको विपक्षी जो विपक्षी हाम्रो दाजुभाइहरू छ है, उहाँहरूले चाहिँ फेसबुकमा आएर है यस्तो प्रोपोकान्डा चाहिँ नगरोस्, हाम्रो पार्टीलाई एउटा दोषाउने काम चाहिँ नगरोस्। उहाँहरूले स्पष्ट बुझिसकेको छ र पनि उहाँहरूले चाहिँ एउटा प्रोपोकान्डा गर्ने काम मात्रै गरिरहेको छ है, उहाँले राजनीति गर्ने काम मात्रै गरिरहेको छ है। र आज हामी रेलिङ कैँजली समष्टिको प्रतिनिधि टोली चाहिँ उहाँलाई चाहिँ एकदमै घोर हामी विरोध गर्न चाहन्छौँ है। र यो विषयमा अलिकति हाम्रा यहाँ रेलिङ कैँजली हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, उहाँ उप प्रधान पनि हुनुहुन्छ है साथी, उहाँलाई पनि यो विषयमा केही शब्द राखिदिने म निवेदन गर्दछु।
सम्पूर्णमा नमस्कार है। र विशेष गरेर हामीले हाम्रो रोशन साथीले भने जस्तै अब भन्नु भइरहेको छ है, यो इलेक्सनको मुखैमा यो चानादल विषय लिएर जुन चाहिँ एउटा बीजीबीएम पार्टी का हाम्रा सभासद श्रीमान सतीश पोखरेलज्यू एक्जिक्युटिभ सभासद अनि साथै बीजीबीएम पार्टीलाई जुन चाहिँ एउटा दोषारोपण गर्ने काम गरिरहेको छ है, यो हिलो छेपाई गर्ने काम गरिरहेको छ है। र यसमा चाहिँ हामी रेलिङ कैँजली समष्टि आज सम्पूर्ण साथीहरू यहाँनिर आज सभा बसेर है यस विषयमा हामी के भन्न चाहन्छौँ भने चाहिँ यो मिडिया मार्फत च्यानल मार्फत के भन्न चाहन्छौँ भन्दा हामी यसको घोर विरोध गर्न चाहन्छौँ। जुन चाहिँ कुरामा उहाँहरूले विपक्षी पार्टीहरूले आरटीआई गरेको, आरटीआई गरिसकेपछि उहाँहरूले आरटीआईको रिपोर्ट उहाँहरूकोमा आइसक्यो, जवाब आइसकेपछि यसलाई राजनैतिक मुद्दा मात्रै बनाइरहेको छ र पहाड एउटा शान्त पहाडमा एउटा हाम्रा जुन चाहिँ जनताहरूलाई यो दिग्भ्रमित पार्ने काम गरिरहेको छ र कसैको एउटा छविमाथि रेलिङ कैँजली समष्टि सभासद श्रीमान सतीश पोखरेलको एउटा छविमाथि, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापामाथि जुन चाहिँ उहाँहरूले दोषारोपण गर्ने काम गरेको छ, आजदेखिको बन्द होस् भन्ने हामी चाहन्छौँ। यदि यस्तै प्रकारले दोषारोपण गरे, हिलो छेपाई गरेको खण्डमा हामी पहाड शान्ति राख्ने हामी चाहन्छौँ। पहाड शान्ति भनेर हाम्रा श्रीमान अनित थापाज्यूले जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्लोगान छ होइन, नारा छ र हामी शान्तिमा विश्वास गर्छौँ होइन। यस विषय लिएर एकदमै बेसी टिका टिप्पणी भइरहेको छ होइन, यसको एकदमै बेसी टिका टिप्पणी भइरहेको छ। उहाँहरूले आफ्नो जवाब पाइसकेर पनि फेरि पनि पहाडमा अशान्ति गर्ने कोसिस गरिरहेको छ र यसै कारण होस् पहाडमा यो कुराले भोलिको दिनमा कुनै घटना घटे यसको जिम्मेवार विपक्षी पार्टी नै हुनेछ। किनभनेदेखिलाई जनतामा एउटा आक्रोश फैलिरहेको छ यो नभएको कुराहरू फैलाएको कारणले गर्दाखेरि।
कि हाम्रो पिआरओले पनि यस विषयमा स्पष्टीकरण दिइसकेको छ र हामी चाहन्छौँ पहाड शान्ति होस्, पहाडमा विकास होस् भन्ने हामी चाहन्छौँ। र अपोजिसनका साथीहरूले यहाँनिर एउटा सोसियल मिडियामा भनिरहेको थियो भाइहरूले कि भोलिको दिनमै एक्जिक्युटिभ सभासदबाट रिजाइन दिनुपर्छ भनेर जुन चाहिँ सोसियल मिडियामा भनेको छ, के कारण चाहिँ दिनुपर्ने? ऊ चाहिँ को हो पार्टीको, होइन? हामी रेलिङ कैँजली समष्टि हामी त खुसी छौँ, हामी क्षेत्रीय सभासदसँग हामी खुसी छौँ, हामी उहाँसँग विश्वास छ, भरोसा छ, उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। र पार्टीमाथि जुन चाहिँ हिलो छेप्ने काम गरिरहेको छ, यो चाँडोभन्दा चाँडो बन्द होस्, बन्द गरिनुपर्छ भनी हामी सम्पूर्ण हामी रेलिङ कैँजली समष्टिको पक्षबाट हामी यही अपिल पनि गर्न चाहन्छौँ, हामी नम्र भावले अनुरोध पनि गर्न चाहन्छौँ। यस विषयमा विवाद भएको खण्डमा यो जुन विपक्षी पार्टीहरूले यसलाई राजनैतिक मुद्दा बनेको छ, उहाँहरूले नै स्वयं जिम्मेवार हुनेछ भनेर हामी मिडियाद्वारा हामी जानकारी पनि गराउन चाहन्छौँ। सम्पूर्ण यो महानुभावहरूलाई यही भन्न चाहन्छौँ, बीजेएम पार्टीका अध्यक्ष श्रीमान अनित थापाज्यू साथै रेलिङ कैँजली समष्टि सभासद श्रीमान सतीश पोखरेलज्यूमाथि पनि यो खालको टिक्का टिप्पणी, यो लालछाना नलगाइदियोस् भनी हामी सम्पूर्ण समष्टि कमिटीको पक्षबाट हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royal Oak Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।